गोली बर्साइयो अनि तपाईँ कसैको खुट्टै भनौँ न, अब खुट्टामा अङ्गभङ्ग भएको छन्, कसैको छातीमा लागेको छन्, कसैको घुँडा र जुन तपाईँको पिटरामा चाहिँ गोलीले छेडेको छन् होइन।
अङ्गभङ्ग हुनुभयो उहाँहरू। नमस्ते सर,
नमस्ते,
हजुरको शुभ नाम सर?
मेरो कविराज सामलिङ राई।
ओके, अहिले हिजो आज एकदमै आन्दोलन भइरहेको थियो जुन मुकुमलुङमा, त्यसको अलिकति अपडेट दिनु पर्दाखेरि चाहिँ तपाईँको पर्सनली कसरी दिनुहुन्छ सर?
अहिले यो सर्वत्र चर्चाको विषय बनिरहेको यो मुकलुङ पाथिभराको विषयमा पटक पटक भनौँ न मैले त बोल्दै आएको कुरा हो। र अहिले चाहिँ यो च्यानलबाट मैले भन्नुपर्दाखेरि मुकलुङ आफ्नो एउटा हाम्रो सभ्यता हो र यो कुनै जातिसँग जोड्नु मिल्दैन होइन। यो चाहिँ सबैको साझा एउटा आस्थाको भनौँ धरोहर हो मुकलुङ। त्यसो हुँदाखेरि हामी क्रान्तिहरू चाहिँ यो अब हावा पानी माटो जल जमिन होइन पुज्ने, त्यसमध्ये पनि हामी चाहिँ यो यहाँको रैथाने र हाम्रो आफ्नै के अरे हाम्रो आफ्नै अब भनौँ न मुलुङहरू छन् र त्यो मिथकसँग जोडिएको पाथिभरा चाहिँ आज मुकलुङलाई चाहिँ जुन अहिले विवादित बनाउने काम चाहिँ राज्यले गरेका छन्। कुनै अमुक पात्र जस्तै अब कुनै व्यक्तिको पछाडि लागेर, एउटा ठेकेदारको पछाडि लागेर, कुनै एउटा व्यापारीको पछाडि लागेर चाहिँ त्यसले लाइसेन्स दिएर चाहिँ राज्यले अरबौँ भनौँ न त्यो घुस खाएर एउटा व्यक्तिलाई त्यो ठेक्कापट्टा दिएर अन्त्यमा चाहिँ जुन खालको एउटा व्यक्तिलाई चाहिँ भनौँ राता धनी बनाउने काम गर्नु खोजिरहेको छ, यो चाहिँ सरासर गलत छ। यदि गर्नुपर्छ भने राज्यले गर्नु पऱ्यो क्या,
जाँदा त पैसा पक्कै पनि टिकट काट्नुपर्ने हुन्छ होइन, त्यसमा चाहिँ त्यो जुन टिकटहरू चाहिँ त्यहाँ जुन व्यापारीको हातमा परे पश्चात व्यापारीले चाहिँ बाहिर पठाउनु हुन्छ, त्यस पश्चात देश गरिब हुन्छ भन्ने कुरा छ, यसमा यो कतिको यकिन छ?
पर्छ। त्यो त सेन्ट्रलाइज भइहाल्यो नि। जस्तै तपाईँको अहिले जुन भनौँ न एउटा व्यक्तिलाई चाहिँ अब जिम्मा दिएर जुन अब होइन त्यो बनिसकेपछि तपाईँको त्यो त अब तपाईँको हामी प्रत्येक व्यक्ति चाहिँ त्यहाँ अब केबल कार चढ्नु बित्तिकै हामीले अब त्यसको टिकट मानिलिउँ 1000, लु मानिलिउँ 700, लु मानिलिउँ 500 राख्यो भनेर पनि तपाईँको दिनमा 100जना चढ्यो भने तपाईँको 100 इन्टु 700 गर्दा पनि 70,000 भनेपछि त्यो को गयो भन्दा चाहिँ एउटा व्यक्तिमा गयो नि त होइन। त्यसो भन्दाखेरि त्यहाँको त्यो सम्पूर्ण स्वामित्व त उसमै निहित हुने भयो। त्यसो भन्दा त्यो चाहिँ डिसेन्ट्रलाइज भएन नि त।
हजुर,
त्यसो भन्दा अब रात रात अब एउटा व्यक्ति नै धनी हुने भयो नि त होइन, जानु पऱ्यो होइन।
तपाईँको विचारमा चाहिँ देशलाई त्यो जुन केबल कार उहाँहरूले गरिरहँदाखेरि जुन केबल कार सक्सेस भयो भने देशले कसरी गरिब, देश चाहिँ कसरी गरिब हुन्छ भन्ने कुरा चाहिँ कसरी जोड्नुहुन्छ त यहाँ?
होइन, अब यदि एउटा व्यक्ति धनी भयो भने त्यो व्यक्तिले चाहिँ सरकार वा देशलाई चाहिँ हलाउँछ। आज नेपाल किन पछाडि पर्नुको कारण चाहिँ के भन्दाखेरि अब राज्यले गर्ने कामहरू चाहिँ एउटा व्यक्तिलाई अब जिम्मा दिएर अन्तिममा चाहिँ त्यो खालको विकास निर्माण गरिरहेका छन् होइन।
हजुर,
त्यसो भन्दाखेरि पहिलो त सरकार हुनु पऱ्यो नि त, राज्य हुनु पऱ्यो, अनि मात्रै व्यक्ति आउनु पऱ्यो।
जुन मुकुमलुङ मान्नेहरूको चाहिँ अहिले आन्दोलन भइरहेको छ होइन, जुन उहाँहरूको मात्र नभएर अरू जुन पाथिभराको पनि जुन पाथिभरा मान्ने आफ्नो जुन आस्था छ नि, उहाँहरूले पनि त गरिराख्नु भएको छ नि होइन र आन्दोलन?
हजुर, यो त सबैले अब यो चर्चाको विषय बनिरहँदाखेरि सबैजना चाहिँ यो आस्थाको धरोहर केन्द्र चाहिँ यो मुकलुङलाई चाहिँ यो पाथिभरालाई चाहिँ तपाईँको होइन जुन रूपमा छ त्यही रूपमा छोड्नुपर्छ, विकासको नाममा चाहिँ त्यहाँ चाहिँ केबल कार बनिनु हुँदैन भनेर उहाँहरूले पनि त्यसमा चाहिँ लागिरहनु भएको छ। यो सिधै भन्नुपर्दाखेरि मुकलुङ बचाउ अभियान वा त्यो सङ्घर्ष समितिले मात्रै गरेको छैन, अन्य पाथिभरा जो चाहिँ हिन्दूसँग रिलेटेड नाम आउनु सक्ला, तर मैले त्यसलाई इङ्गित गर्नु खोजेको होइन। र उहाँहरूले पनि भनिरहनु भएको छ केबल कार बन्नु हुँदैन, त्यहाँ केबल कार बन्दाखेरि चाहिँ कुनै होइन एउटा
एज अ होलमा तपाईँले भन्नुपर्दाखेरि चाहिँ अब यो पाथिभरा मुकुमलुङ दुइटै होइन, अहिले त्यहाँ स्थानीयहरूको चाहिँ उहाँहरूको चाहना चाहिँ के रहेछ त
अब यो चाहिँ यस्तो छ, अब एउटा परिवहन एउटा सांस्कृतिक सम्पदामाथि एउटा परिवहनलाई जुन खालको एउटा दोहन गरेर अब जुन मुकुलुङ निर्माण गर्नुको पछाडि अब लागिरहँदाखेरि त्यहाँ चाहिँ सांस्कृतिक सम्पदा दोहन गर्नु हुँदैन। जुन अब प्रभावशाली व्यक्तिहरूको पछाडि लागेर चाहिँ त्यो चाहिँ केबल कार बन्नु हुँदैन भनेर विरोध गर्दा गर्दै राज्य त्यसको पछाडि लाग्नु पछाडि चाहिँ राज्यले चाहिँ त्यो लाखौँ करोडौँ भ्रष्टाचार के अरे उसले चाहिँ घुस खाएको हामीले सिधै बुझ्न सकिन्छ। र राज्यले सिधै त्यो घुस खाएको होइन।
राज्यले, त्यो चाहिँ कसरी अलिकति इक्जाम्पल पनि दिन सक्नुहुन्छ भने?
अब नत्र एउटा व्यक्ति एउटा ठेकेदार वा एउटा चाहिँ व्यापारीको पछाडि लाग्नु कारण त त्यही हो नि त। हामीले सिधा रूपमा हामीले
भनेपछि तपाईँको विचारमा पुरै सरकार पुरै व्यापारीको पछि लागिरहेछ अहिले।
लागेको छ। लाग्नुको पछाडि के भन्दाखेरि उसले त अब राम्रो दाम पाएको हुनुपर्छ, अब राम्रो फोका पाएको हुनुपर्छ, तब मात्रै अब त्यहाँ चाहिँ होइन त्यो अब बन्नको लागि चाहिँ एउटा जुन स्वीकृति दिएको छ नि अनि मात्रै दिन्छ, किनकि राज्य हो नि त पहिलो त।
हजुर हजुर।
एउटा व्यक्तिलाई त अब दिनु भनेको पछाडि त अब त्यहाँ चाहिँ लाखौँ करोडौँ कमिसनको चलखेल भएको छ होइन त। जस्तै
अनि मैले सुनेको चाहिँ के छ भन्दाखेरि स्थानीय जनता या सम्पूर्ण यहाँनिर चाहिँ नेपाली जनताहरूको चाहिँ के गुनासो पनि आएको छ भन्दाखेरि जुन मुकुमलुङमा अहिले बनिरहेको छ नि, मुकुमलुङमा जुन केबल कार बन्नुपर्ने ठाउँमा देखि यता जस्तो कि त्यो बिचमा चाहिँ बाटोहरू चाहिँ बनेको छैन अरे, त्यहाँदेखि जुन मुकुमलुङको फेदीदेखि मात्र केबल कार हाल्ने भन्ने कुराहरू छ अरे, के छ तपाईँको, के प्रश्न गर्न सक्नुहुन्छ यहाँ?
ओके, अब यो विषयमा यस्तो छ, केबल कार कहाँदेखि बन्ने भन्ने विषयमा मलाई चाहिँ प्रष्ट ज्ञान छ। जस्तै तल्लो फेदी जुन काप्लेपाटीबाट चाहिँ 2700 मिटर 2700 करिब 2 किलोमिटरभन्दा अलिक बढी होला होइन, 3 किलोमिटर होला एभरेजमा।
हजुर, 3 किलोमिटर सायद। हजुर
त्यो बिचमा चाहिँ अब त्यहाँ भएको भनौँ न अब ठुल्ठुला रुखहरू काटेका छन्, जस्तै लाली गुराँस भयो होइन, पर्यावरण नष्ट गरेर चाहिँ त्यहाँ अब हुन त केही नेताहरूले भनेको छन् त्यहाँ एकैचोटा 2100 जति मात्रै त्यहाँ बिरुवाहरू काटेका छन्, सानो ठुलो गरी।
हजुर।
तर त्यो सानो चाहिँ अलिक धेरै काट्यो, मसिनो चाहिँ अलिक ठुलो चाहिँ अलिक कम भन्ने कुरा गर्छन् होइन।
स्थानीयहरूको भनाइ चाहिँ के छ भन्दाखेरि नि, जुन मुकुमलुङमा केबल कार हाल्नुपर्ने ठाउँमा त्यसको सट्टा चाहिँ केबल कार जुन मुकुमलुङको फेदीसम्म पुग्ने चाहिँ राम्रो बाटो बनाइदियोस् भन्ने उहाँहरूको चाहना रहेछ क्या।
अनि मेरो पनि भनाइ त्यही हो, यदि त्यो केबल कार बन्नको लागि जुन माथिसम्म जोड गरिरहेको छ नि, राज्य किन यति धेरै चाहिँ लागिरहेछ, मैले अघि नै भनिसकेँ।
हजुर,
त्यो चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि उनीहरू चाहिँ कमिसन राम्रै पाएको छन्, त्यस पछाडि उनीहरूले चाहिँ अब त्यो अनुमति दिनु पऱ्यो, किनकि साँठगाँठ छ नि त अब उनीहरूले पहिले।
तपाईँले बाटो थाहा छ त त्यहाँ साँच्ची नै त्यस्तो बाटो पक्की बाटो पुगेको छैन हौ त्यहाँनिर?
अब अर्को रह्यो अब ताप्लेजुङ बजारदेखि तपाईँको सुकेटार विमानस्थलसम्म चाहिँ त्यहाँ पिच भएको छन्, अब धेरै ठुलो नभए पनि जस त्यहाँसम्म पिच पुगेको छन्। त्यहाँदेखि माथि करिब करिब झन्डै झन्डै तपाईँको के अरे यता गर्दाखेरि लगभग त्यही 13-14 किलोमिटर चाहिँ तपाईँको त्यो कच्ची छ क्या त्यहाँ हिउँदको बेला चाहिँ एकदम।
त्यहाँनिर एउटा बाटो मैले एउटा सामूहिक सञ्जालमा चाहिँ के देखिरहेको थिएँ भने त्यहाँनिर एउटा ठुलो खोला पनि थियो, त्यो खोलामा चाहिँ एकदम गाडी चाहिँ कुदिरहेको थियो, त्यहाँ पुलको आवश्यकता जस्तो देखिन्थ्यो, त्यो हो कि होइन?
अनि त्यहाँ खोला चाहिँ छैन, तर त्यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो अब पानी पर्छ, अब हिलामै हुन्छन्, त्यतिखेर चाहिँ अब त्यो ट्र्याक्टर कुद्छन्, ठुल्ठुलो गाडी भन्दा पनि ट्र्याक्टर बढी कुदेर चाहिँ त्यो खाल्टो खोला क्रस गर्नु परेन।
हजुर, त्यो खोला के खोला क्रस गरेर जानु पर्दैन?
तर माथि चाहिँ कस्तो भन्दाखेरि सिमसार जस्तो पानी त्यहाँ भनौँ न पलाइरहेको छ, अनि त्यो पानी चाहिँ खोला जस्तो बनेर अन्तिम चाहिँ तल अलिकति काटेको होला त्यो, अनि त्यो भएपछि अन्तिममा त्यहाँ चाहिँ अलिकति भत्किएको छ होइन।
ए
म भर्खरै मात्रै तपाईँको यो जेठ 7 गते म फुङलिङ म्याराथन होइन म कुद्नु गएको थिएँ।
हजुर,
त्यो फुङलिङ बजारदेखि माथि पाथिभराको मन्दिर वा मुगलुङको त्यो मन्दिरसम्म चाहिँ पुगेर फर्किँदाखेरि चाहिँ म 49 किलोमिटर म कुदेको थिएँ।
ओके,
त्यो बिचमा चाहिँ अब मैले हेर्दाखेरि के भन्दाखेरि सुकेटार विमानस्थलदेखि चाहिँ काफ्लेपाटी तल्लो फेदीसम्म चाहिँ पुरै भनौँ न खाल्टा खुल्टी पुरै हिलो, बर्खाको बेला एकदमै हिलामे, आवजावत गर्नु सकिँदैन, हिउँदोको बेला चाहिँ एकदमै धुलामय, हामी सेतै हुन्छ क्या।
हजुर,
यस्तो बाटो बिग्रेका छन्, यस्तो भनौँ न अब त्यो सडक बिग्रेका छन् कि त्यहाँ चाहिँ विभिन्न फिलिङहरू पनि गरेको छैन क्या।
हजुर,
त्यो भएकोले गर्दा त्यहाँसम्म चाहिँ राज्यले पिच गर्ने राम्रो बाटो चाहिँ एकदमै अब भनौँ न हिउँदो बर्खा मजाले चल्ने बनाउनु पर्ने अवस्थामा चाहिँ त्यहाँ माथि जोडबोड गरिरहेको छ क्या। त्यो सबभन्दा पहिले चाहिँ राम्रो पिच सडक पिच गर्नु पर्यो होइन। बर्खाको बेलामा पनि अब जानु सक्ने, जस्तै अब त्यहाँ हिउँदोको बेलामा मलाई लाग्छ 1 घन्टामा पुग्ने ठाउँमा बर्खाको बेला 2-2.5 घन्टा 3 घन्टा लाग्छ कि गाडीलाई पनि, किन भन्दा त्यहाँ चाहिँ अब पानी परेको हुन्छ, त्यहाँ एकदमै पानी जमेको हुन्छ, त्यहाँ गाडी चिप्लिन्छन्, हिँड्नु के अरे गाडीले भरे क्लिक गर्नु सक्दैन, तान्नु सक्दैन, त्यस्तो अप्ठ्यारो बाटोहरू होइन बर्खाको बेला हुन्छ।
ओके, हजुर,
तर हिउँदोको बेलामा चाहिँ धुलामै भए पनि तपाईँको अलिकति फास्ट मुभ गरेर अब त्यो गाडीले सर्भिसहरू दिइरहेको छन्। त्यसो भन्दाखेरि जाने श्रद्धालु भक्तजनहरूलाई पनि अलिकति इजी फिल हुन्छ। तर बर्खाको बेला चाहिँ एकदमै गाह्रो हुन्छ क्या। मुकुलुङ सङ्घर्ष समितिले जुन 2 दिने आम हडताल बन्द गराएको थियन् होइन, त्यो एकदमै सफल भएको छन्।
हजुर,
र राज्यले एउटा वार्ताको माध्यमबाट समाधान खोज्नु खोज्दाखेरि अन्तिममा चाहिँ एक चरण दुई चरण चाहिँ वार्ताबाट चाहिँ अन्तिममा फाइनल भनौँ न 27 गते होला सायद बस्ने कुरा छन्।
हजुर,
27 गते राज्य र अब सरकारसँग चाहिँ अब जो सङ्घर्ष समितिको एउटा वार्ता बसिसकेपछि जुन राज्यले अब सम्बोधन नगरेको खण्डमा चाहिँ पूर्ण भनौँ न एउटा वैकल्पिक अब के गर्दा चाहिँ यो मुकुलुङलाई बचाउन सकिन्छ त्यसरी लाग्ने भनेर चाहिँ सङ्घर्ष समितिले चाहिँ अहिले भनौँ न कमिटमेन्ट गरेर अगाडि बढिरहेछन्। अनि त्यो मुकुलुङलाई बचाउनुको लागि चाहिँ जुन एउटा निर्णायक आन्दोलनहरू गर्ने सोचमा अब उहाँहरू लागिरहनु भएको छ। निर्णायक आन्दोलन गर्नु पर्यो। यहाँ हामीले चाहिँ भ्रमित बनाएर चाहिँ भोलिको दिनमा चाहिँ यसलाई अर्को भनौँ न अब प्रारूप भनौँ न अर्को रूपमा चाहिँ फेरि त्यो आन्दोलन चर्किनु भएन होइन। त्यसो भन्दाखेरि राज्यले पनि यसलाई छिटोभन्दा छिटो चाहिँ समाधान गर्नुको लागि चाहिँ जुन हाम्रो अहिले सङ्घर्ष समितिले राखेको जुन मुद्दाहरू छ त्यो मुद्दालाई सम्बोधन गरेर यसलाई चाहिँ समाधान गर्नु पर्यो। अन्यथा भोलि त्यहाँ जे पनि हुनसक्छ होइन। हिजो अस्ति मात्रै अब गोली बर्साइयो अनि तपाईँको कसैको खुट्टै भनौँ न अब खुट्टामा अङ्गभङ्ग भएको छन्।
अङ्गभङ्ग हुनुभयो उहाँहरू।
अहिले उपचार
उहाँले के छ अहिले उपचार यताउता भइरहेछ कि?
अब अहिले उपचारको क्रममा चाहिँ अब टिचिङ हस्पिटलमा चाहिँ उपचार भइरहेको भन्ने कुराहरू यहाँ सबैजनालाई जानकार नै छ होइन। कसैको छातीमा लागेको छन्, कसैको घुँडा र जुन तपाईँको पिटरामा चाहिँ गोलीले छिडेको छन् होइन।
हजुर,
राज्य पक्षले त्यसलाई उपचार गर्नुपर्छ र जीवनभरि चाहिँ भरण पोषण पनि गर्नुपर्छ। मेरो यो पनि माग।
के छ अहिले उहाँहरूलाई राज्यबाट चाहिँ के सेवा सुविधा केही पाउनु भयो हुने केही पारित भएको छ कि?
अहिले सेवा सुविधा भन्दा पनि अहिले चाहिँ राज्य पक्षबाट चाहिँ उपचार गर्ने भनेर चाहिँ एउटा सहमति भएर त्यसरी उपचार भइरहेको छ। र अब त्यस पछाडि उपचार पछाडि चाहिँ अब
कुनै अपाङ्ग भएर बसेको खण्डमा चाहिँ के हुन्छ यहाँनिर?
त्यो जीवनभर उसले भरण पोषण गर्नुपर्ने राज्यले त्यो जो घाइते मान्छेलाई चाहिँ जीवनभर उसलाई चाहिँ बाँच्नको लागि होइन, उसको दैनिक जीविका चल्नको लागि चाहिँ उसले चाहिँ कुनै रोजगार दिनु पऱ्यो वा उसलाई चाहिँ जिन्दगीभरि चाहिँ एउटा चाहिँ उसलाई संरक्षण गर्नु पऱ्यो नि।
Okay, thank you very much, तपाईँलाई यति राम्रो इन्फर्मेसन दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। Thank you very much.
धन्यवाद।